विजेता सशस्त्र प्रहरी बलका सम्पूर्ण खेलाडीहरूलाई पनि तयारी अवस्थामा रहनका लागि अनुरोध गर्न चाहन्छौँ। पुरुष फुटबलतर्फ स्वर्ण विजेता टिम सशस्त्र प्रहरी बल, राजु नगरकोटी, नवीन लामा, तोप बहादुर विष्ट, सनी श्रेष्ठ, बिकु तामाङ, दिपेश धिमाल, हरि कार्की, मणि लामा, आवास लामिछाने, मानबहादुर राणा, प्रदीप लामा, सुमन श्रेष्ठ, युवराज खड्का, विशाल शाङताङ, विश्वास उदास, सुदीप सिखराकार, रविचन्द्र थापा। कार्यकारी समितिका संयोजक टङ्कलाल घिसिङज्यूको पनि साथमा हुनुभएको म यहाँहरूमा जानकारी गराउन चाहन्छु। कार्यकारी समितिका संयोजक टङ्कलाल घिसिङज्यूको पनि साथमा हुनुभएको म यहाँहरूमा जानकारी गराउन चाहन्छु। मार्च पासको अग्रपंक्तिमा हामी देख्न सक्छौँ संयुक्त मार्च पास।
Live. Here is the walk past.
संरक्षक सम्माननीय प्रधानमन्त्री प्रेमबहादुर देउवाज्यू, समारोहमा उपस्थित गण्डकी प्रदेशका प्रमुख, गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यू, प्रधान सेनापतिज्यू, विभिन्न प्रदेशका मन्त्रीज्यू, पोखरा महानगरपालिकाका मेयरज्यू, विभिन्न राजनीतिक दलका नेताज्यूहरू, मन्त्रालयका युवा तथा खेलकुद मन्त्रालयका सचिवज्यू, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङज्यू, मूल आयोजक समितिका सम्पूर्ण महानुभावहरू, विभिन्न खेल सङ्घका पदाधिकारीज्यूहरू, अफिसियल, खेलाडी, पत्रकार, सुरक्षाकर्मी र माछापुच्छ्रेको काखमा अवस्थित सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा राष्ट्रिय खेलकुद परिषदको तर्फबाट न्यानो अभिवादनसहित हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। नवौं राष्ट्रिय खेलकुद समापन भइरहँदा धेरै विधाहरूमा खेलाडीहरूले पुरानै रेकर्डलाई ब्रेक गर्न सफल रहनुभएको छ। प्राविधिक हिसाबले दक्ष जनशक्तिको विकास भएको छ भने व्यवस्थापकीय हिसाबले जस्तोसुकै अन्तर्राष्ट्रिय प्रतियोगिताहरू समेत सम्पन्न गर्न सक्ने वातावरण हामीसँग छ भन्ने प्रमाणित भएको छ। भौतिक संरचनाको हिसाबले, विकासका हिसाबले गण्डकी प्रदेश खेल क्षेत्रमा देशको केन्द्र हो भनेर भन्न कुनै दुविधा मान्नुपर्ने स्थिति देखिएको छैन भनेर नवौं राष्ट्रिय खेलकुदले समापनदेखि समापनसम्म आउँदाखेरि प्रमाणित गरेको छ। पर्यटकीय नगरी पोखरा अझ विभिन्न खेलहरूले रङ्गिरहँदा।
फुटबलमा त्यसै गरी 40,000, त्यसै गरी भलिबलमा 30,000, रग्बीमा 30,000, जुडो र ब्याडमिन्टनमा 20,000, बास्केटबलमा 30,000 दर्शकले हेर्नुभएको तथ्याङ्क हामीमा प्राप्त भएको छ। विभिन्न खेलको हाइलाइट्स पनि 25,000 भन्दा बढी दर्शकले अवलोकन गर्नुभएको छ। कास्की जिल्लासहित गण्डकी प्रदेशका विभिन्न 8 जिल्लामा भएका विभिन्न खेलको पनि प्रत्यक्ष प्रसारण भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै विभिन्न राष्ट्रिय दैनिक अनलाइन टेलिभिजन, रेडियो लगायत सञ्चार माध्यमहरूबाट लाखौँको सङ्ख्यामा दर्शकहरू जोडिनु भएको छ।
उद्घाटन र समापनमा प्रत्यक्ष रूपमा 30,000 भन्दा बढीको सहभागिता यी दुईवटा मूल समारोहमा सहभागिता भएको छ। समापन समारोहको प्रत्यक्ष रूपमा लाखौँ दर्शकहरू खास गरिकन यस एनटिभी लाइभबाट, मिडियाको माध्यमबाट, विभिन्न मिडियाको माध्यमबाट जोडिएको कुरा म यहाँहरू समक्ष।
अरू धेरै कारणले गर्दा केही समय सरेर भए पनि पोखरामा आयोजना गरिदिनु भएकोमा माननीय युवा तथा खेलकुद मन्त्रीज्यू।
चाहन्छु। यस प्रतियोगिता दौरान बेलायतका खेल प्रतियोगितामा कतिजना खेलाडीको दुखद मृत्यु भएको खबर आएपछि स्थापित छु। दिवंगत खेलाडीप्रति हार्दिक सम्वेदना गर्दै उहाँको सुखद प्रतियोगिताप्रति गहिरो संवेदना व्यक्त गर्दछु। साथै आगामी दिनमा यस प्रकारका दुःखद घटनाहरू नहोस् भनेर आवश्यक सचेतना सिर्जना गर्ने पनि म सम्बन्धित सरकारलाई निर्देशन चाहन्छु। यस प्रतियोगिताको समाप्तिसँगै यस प्रतियोगिताको दौरान भौतिक पक्षका लागि रकम फिर्ता गर्ने अगाडि बढ्न आवश्यक छ। खेलाडी भाइ बहिनीहरू, प्रशिक्षक, व्यवस्थापक आफ्नै प्राविधिक सहयोगका लागि हाम्रा क्षमतालाई सहयोग गर्छौँ, प्रत्यक्ष गर्न समेत गर्छौँ। यसले हाम्रो खेलाडीहरूको खेल कौशललाई थप निखार्दै अन्तर्राष्ट्रिय स्तरमा हुने विभिन्न प्रतियोगितामा मुलुकको तर्फबाट राम्रो प्रदर्शन गर्न सहयोग गर्दछ। यी उचित सहयोग कामना पनि यादगार खेलहरूलाई आवश्यक छ। 4 दशक पुरानो इतिहास भएको राष्ट्रिय खेलकुद प्रतियोगिताहरूले पुनः कानुनवश नियमित तौरमा आयोजना गर्न आवश्यकता छ। खेलकुदलाई राष्ट्रिय प्रतियोगिताको रूपमा नियमित तौरमा आयोजना हुन सफल खेल प्रतिभाहरू प्रदान हुन गएको छ। मुलुकमा राजनीतिक साहित्य कायम भएसँगै अरू क्षेत्रसँग खेलकुद संस्थाहरू व्यवस्थित तरिकाले अगाडि बढाउन सफल गरेको छ। नेपाल सरकारले विभिन्न सेवा खेलकुदलाई प्राथमिकता दिएको छ। पोखरा राष्ट्रिय खेलकुद तथा प्रतियोगिताहरूलाई नियमित तौरमा आयोजना हुने गरी सबैलाई शुभकामना चाहन्छु।
Member at the National Sports Council, Executive Board member at the National तथा मूल आयोजक समितिका अध्यक्ष।
उपस्थित राष्ट्रिय खेलकुद परिषदका संरक्षक सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, यस कार्यक्रममा उपस्थित प्रदेश सरकार प्रदेशका गण्डक प्रदेशका प्रदेश प्रमुखज्यू, गण्डक प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू, गण्डक प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, नेपाली सेनाका प्रधान सेनापतिज्यू, पोखरा महानगरपालिकाका प्रमुखज्यू, कार्यक्रममा सहभागी सम्पूर्ण खेलाडी साथीहरू, अफिसियलहरू, पत्रकार मित्रहरू र यस समारोहमा सहभागी यस विशिष्ट महानुभावहरू, साथै सहभागी सम्पूर्ण पोखरावासी जनसमुदाय सबैमा हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु।